नमस्कार, कार्यक्रम जनपहरीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। बालेन्द्र नेतृत्वको सरकार बनेको 14 दिन भएको छ। यो सरकारप्रति नागरिकका धेरै ठुलो विश्वास छ। देश बनेन, देश बनेन भनेर नागरिकको लामो समयदेखिको निराशा चिर्ने समय आएको छ। यो देश किन बनेन गम्भीर प्रश्न थियो। 2007 सालको प्रजातन्त्र आएपछि देश बन्छ कि भन्ने आशा थियो, र नि बनेन। पञ्चायत माओवादीको 10 वर्ष जनयुद्धपछि माओवादीले देश बनाउँछ कि भन्ने एउटा विश्वास थियो, त्यहाँ पनि भएन। कम्युनिस्ट पार्टीहरू एकता भएर देश बन्छ कि भन्ने आशा थियो, त्यहाँ पनि भएन। सबै अप्सन असफल भएपछि अहिले नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 निकट विश्वास गरेर नागरिकले विजय प्राप्त गरेर शक्तिशाली सरकार बनेको छ। यो सुरुवाती चरणमा हेर्दा यो सरकारको काम कसरी थाल्ने गरेको छ त, यो सरकारका चुनौती के के छन् र सरकारका अवसरहरू के के छन्, आज हामी यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। र छलफलको क्रममा हामीसँग हुनुहुन्छ पूर्व सचिव भीम उपाध्याय। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। शौचालय कार्यक्रममा आराम हुनुहुन्छ?
हजुर नमस्कार। ठिक छ।
अब बालेन्द्र नेतृत्वको सरकार बनेको 14 दिन पुरा भयो होइन? सुरुवाती चरणमा तपाईँ कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ ताकि यो शक्तिशाली सरकारका काम र सुरुवाती मन्त्रीमण्डल गठन र यहाँसम्म आउँदाखेरि के पाइरहनु भएको छ?
अहिले टिम बिल्डिङको चरणमै लाग्यो मलाई। अब सबै नयाँ छन्, संसदमा त अधिकांश नयाँ छन् होइन, अनि सरकारमा पनि अनुभव नभएकैहरू छन्। अलिकति 15-20 दिन कति हो शिशिर खनालजीले हो होइन भने सबै नयाँ छन् फेरि। तर राजकाजको मामलामा बुझ्नु पनि पर्यो, पहिला यो कसरी चल्दैछ भन्नु पर्यो, कसरी चलाउने भन्दा कसरी चल्दैछ भन्ने बुझ्नु पर्यो। केही समय त लाग्छ त्यो, किनभने कहीँ पनि एउटा डेरा खोजेर जाँदा त तपाईँले कति कुरा धारा कहाँ छ, टोइलेट कस्तो छ, सुरुमै सबै थाहा हुँदैन। त्यस्तै राजकाज कसरी चल्छ भन्ने। तर त्यसको साथसाथै जनताको अपेक्षा पनि जसरी छ, जसरी दिगदार वाक्क दिक्क भएको थियो, त्यसबाट जनताले चाहिँ अपेक्षा पनि राखेका छन्।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नु ती जोड्न मन लाग्यो मलाई। देश चलाउनको लागि चाहिँ 30 वर्ष 40 वर्ष राजनीति गरेको हुनुपर्ने, 2-4 पटक सांसद भइसकेको अनुभवी, तपाईँको जस्तै लगभग कपाल पाकिसकेको व्यक्ति हुनुपर्छ भन्ने किसिमको त्यो भाष्य हामी कहाँ थियो नि त। अहिले त नयाँ अनुहार, नयाँ युवा, पहिलो पटक सांसद मन्त्री भएका छन्। भनेपछि अनुभव पनि चाहिन्छ कि एउटा नयाँ ऊर्जा, जोस, आत्मविश्वासले मात्रै हुन्छ?
होइन, त्यो चाहियो। अब आत्मविश्वास, जोस, ऊर्जा नभइकन त त्यो अनुभवको पनि काम छैन, अनुभव नभइकन जोसको पनि काम छैन, दुइटै चाहियो। तर अनुभव भनेको अनुभव गरेर प्राप्त हुन्छ होइन, त्यस कारण अनुभव गर्दै जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यसलाई चाहिँ धेरै अधैर्य हुनु पनि भएन। अब यत्रो वर्ष त हामीले दुःख कष्ट झेल्यौँ, राज्य कब्जा थियो, एउटा तिनवटा नेताको हातमा राज्य कब्जा थियो, रोटेपिङ जस्तो म्युजिकल चेयर जस्तो खेलिरहन्थे, दुनियाँलाई चाहिँ के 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 तर्क दिएर बाछा नारा दिएर होइन बस्थे, तिनीहरूले चाहिँ आपसमा खुब मिल्थे। हामीले कहिलेकाहीँ भन्छौँ नि, सिक्काको दुई पाटा हुन्छ, सिक्काको तिन पाटा हुन्छ, अगाडि पछाडि र बिचको डिल पनि पाटा हो, तिनवटा, यही तिनवटा मिलेका, यो अलग थिए यिनीहरू। त्यस कारण चाहिँ नि जोसित पनि गठबन्धन गरे, जसको यो नीतिविधि सिद्धान्त पनि कसैले पनि पालन गरेन। जबकि हामीले दल भनेको जरा हुन्छ, सिद्धान्त हुन्छ, आस्था हुन्छ, नेतृत्वहरूको एउटा चरित्र हुन्छ, संस्कृति हुन्छ, संस्कार हुन्छ भन्ने त्यो सबै कुरा तिनीहरूले भए तापनि खाए, पोलेर खाएका थिए कि। त्यस कारण यो पूर्ण रूपमा राजनीति फेल भइसकेको थियो। त्यसमा नयाँहरू आउनुपर्ने, नयाँहरू बाहेक विकल्प नभएको हो त्यसले। तर अब यसको एडभान्टेज, अब डिसएडभान्टेज भनौँ अथवा कमी भनौँ, अथवा यसले हामीले त्यसलाई केही समय पर्खिनै पर्ने के हो भने अनुभवको कमीको कारणले अनुभव गर्नको लागि सिरियसली गम्भीर तरिकाले सिक्ने कुन कुन यन्त्रले, सरकारका कुन कुन यन्त्रले काम गर्छ, कसरी काम गर्छ पनि बुझ्ने। त्यसै चाहिँ जहाँ पायो त्यही चाहिँ निमोटतिर बटार दिएर स्विच थिचिदियो भने त्यो काम नगर्न भएको यन्त्र पनि बिग्रिन्छ। हो, यस्तो कुराहरू।
तपाईँले यसमा चाहिँ अर्को कुरा मैले जोड्न चाहेको चाहिँ सरकार त 182 जना सांसदहरू हुनुहुन्छ राज्यसभाको होइन, सबैलाई काहीँ न काहीँ रूपमा सांसद भएपछि मन्त्री बन्ने आकाङ्क्षा त हुन्छ नै होला होइन। अब त्यसमध्ये 15 जना मन्त्री हुनुहुन्छ क्यार। अब मन्त्रीमण्डल गठन कस्तो लाग्यो तपाईँलाई, ताकि विज्ञ मन्त्री बनाउनुपर्छ भन्ने किसिमको सुझाव पनि आइरहेको थियो होइन। अब विज्ञ नै मन्त्री चाहिने हो कि अनुभव अरूले पनि हुन्छ कि? अहिलेको मन्त्रीमण्डल चाहिँ विशेष रूपमा बालेन्द्र नेतृत्वको यो सरकार र यो मन्त्रीमण्डल कस्तो छ? किनकि डे फर्स्टबाट नै सबै कुराहरू अघिल्लो सरकारले चाहिँ भनौँ या अघि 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 52 जनासम्म मन्त्री बनाएको इतिहास पनि छ क्या नेपालमा, अझ त्योभन्दा बढी जस्तो लाग्छ।
यो सुरुवाती चरणमा के देखिँदैछ भन्ने हो मेरो चाहिँ।
यो मन्त्री तपाईँले भने जस्तो मन्त्री त 25 भन्दा बढी बनाउन संविधानले दिँदैन, भइहाल्यो। अब मन्त्रालय 21 छ र यसलाई पनि घटाउनुपर्छ भन्ने पटक पटक पहिला माग पनि भएको, अब 17 मन्त्रालयमा लाने भन्ने कुरा छ, 15 मन्त्री छ, दुईवटा मन्त्री अरू 17। अब मन्त्री चाहिँ कति भन्दा मन्त्री 25 बढीमा, मन्त्रालय कति राख्ने भन्दा मलाई लाग्छ 15-20 दिनमा अब यो 17 मन्त्रालयमा जान्छ। ठिकै पनि छ अहिलेलाई, हेरौँ तपाईँहरूलाई, किनभने मन्त्रीमण्डल कति बनाउने, कतिवटा मन्त्रालय बनाउने पुरै एक्जिक्युटिभ अधिकार हो। अब सरकारलाई लागेको भोलि थपौँ एउटा मन्त्रालय थपौँ, एउटा मन्त्री थपौँ भने 25मा नबढ्ने गरी, मन्त्रालय जति राखे पनि बस, मन्त्री 25मा नबढ्ने गरी। मन्त्रालय भनेको विज्ञता भने हो कि विज्ञ संस्थाहरू चाहिन्छ, मन्त्री त विज्ञ हुनुपर्छ भन्ने कुरा हुँदैन। यो राजनीति परिचालन गर्ने, प्रणाली बुझ्ने र समन्वय गर्न सक्ने, एकीकृत इन्टिग्रेट गर्न सक्ने क्षमतालाई राजनीति भनिन्छ।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो मन्त्री बन्नलाई विज्ञ चाहिँदैन भन्नुभयो होइन, तर अगाडि चाहिँ चर्चा भयो के थियो भन्दाखेरि अब सांसदले मन्त्री हुन नपाउने एउटा व्यवस्थाको कुरा नै भएको थियो नि त, र विज्ञलाई ल्याएर मन्त्री बनाउने यो किसिमको परिपाटी या चाहिँ यस्तो किसिमको ट्रेन्ड या सिस्टम या कानुन निर्माण गर्ने भन्ने किसिमको चर्चा नै भइरहेको थियो।
चाहिन्छ भन्ने छैन।
त्यसो भएदेखि अहिले भएका मन्त्रीहरू जो जो हुनुहुन्छ त्यो 82 जनाभित्र जति मन्त्री नियुक्त गरिएको छ त्यो पहिलाको जस्तै नातावाद, कृपावाद, योगदान, सहयोग गरेको यस्तो यस्तो पनि त्यहाँ हाबी भएको छ कि सिधा जस्तो तपाईँले चाहिँ विज्ञता नभन्दा क्षमताका आधारमा नै चयन भएको छ, के पाउनुभयो तपाईँले?
अहिले चाहिँ नि वर्षक नयाँ नै हाल्ने भयो, ताकि हिजोको विरासत, हिजोको दागहरू कुरा लगभग त्यसले गर्दा त्यसलाई नअलमलाओस् के। अरू अरू मन्त्री, पुरानो मन्त्री ल्याएपछि केही न केही तपाईँको त्यसमा केही न केही खोट, केही न केही हिजोका राम्रा नराम्रा कुराहरूले हाइलाइट गरिहाल्छ। फेरि सार्वजनिक पदमा पुगेपछि मिडियाले अथवा जनताले पनि एकदम निगरानी गरिरहेको हुन्छ। त्यसै अब गर्नु पनि पर्छ।
गर्नु पनि पर्छ।
र त्यो सार्वजनिक पदमा मन्त्री हुन जानेले जीवनमा सानैदेखि के सोच्नु पर्यो, म र मन्त्री हुन्छु, सांसद हुन्छु भनेपछि चरित्र निर्माण तलबाट नगरिकन गयो भने यसै अनि बवाल हुन्छ, जनताले पनि दुःख पाउँछ, गाली पनि खुब खान्छ, रिस पनि उठ्छ होइन। आखिर राजनीति गरेर लुट्ने कोही गएको छैन भने मैले किन राजनीति गर्ने? कसैलाई लुट्नु छैन भने पहिला त के भने लुट्नलाई राजनीति गरेँ नि त। अनुभव पनि केमा भयो भने देश बनाउनेमा भएन, तपाईँले सुरुमा भूमिकामा भन्नुभयो देश बनाउने होइन, देश लुट्नेमा अनुभव भयो नि त। त्यस कारण अनुभवले पनि सदुपयोग गरेन कसैले, यसको मतलब केही भएन भन्ने होइन। त्यो अनुभवी मान्छेहरू र नयाँ मान्छेहरूको सम्मिश्रण गर्न पाउने त बेस्ट हुन्छ, तर भएन भने पुरानोको विरासत, पुरानाका चिजहरूले मात्रै इतिहास जसरी प्रोफाइल जसरी बनेको छ त्यो हिसाबले नेपालमा प्रोफाइल धेरैको राम्रो छैन। त्यसले गर्दा नयाँ नै बाहेक अर्को विकल्प भएन। अब यो अरू मन्त्री अरू सांसदले के गर्ने, पछि सांसदबाट मन्त्री नल्याउने के ल्याउने भनेपछि एक किसिमको यो एउटा जनतालाई जसो राजनीतिमा नगएको, हिजोको राजनीतिले वाकर दिएको पारेको हुनाले यसलाई विकल्प रूपमा हेरेको मात्रै हो। एउटा हुन्छ नि, एउटा कुराले भएन भने यसको ठ्याक्क उल्टो गरेपछि हुन्छ होइन। अब भात खाएर ठिक हुन्न भने रोटी खाए हुन्छ कि भन्ने, रोटी खाएर ठिक भएन भने ढेँडो खाएर हुन्छ कि भन्ने एउटा स्वाभाविक त्यस्तो आइरहेको। तर यसलाई के हुन्छ, नेपालको संस्कृति संस्कार राजनीति किन गर्छन् मान्छेले, सांसदलाई जनताले के भनेर भोट हालेका हुन्छन्, सांसद भनेको जनताको प्रतिनिधि नै हो। यो सबै तपाईँ हेर्दै गयो भने उनीहरूले सांसदमा मन्त्री देखिरहेका छन् के एक्जिक्युटिभ पावर खोजिरहेका छन् जनताले पनि। यदि मेरो सांसदले एक्जिक्युटिभ पावर छ मेरो ठाउँमा उसले प्रभावकारी रूपमा गर्न सक्दैन, अर्कोपट्टि उसले जित्दैन,
त्यही त होइन, मैले सांसद बनाएर जिताएर पठाएको छु, बनाउने काम चाहिँ मन्त्री बनाउने काम तपाईँहरूको भनेर पनि सिफारिस गर्ने गरिन्छ नि त।
केही गरेन हो, अनि बल्ल जित्ने पनि अवस्था छ। कति चाहिँ म प्रधानमन्त्री भएपछि ऊ चाहिँ गृहमन्त्री हुन्छ भन्दै पनि हल्ला मचा पनि हिँडेको थिएँ। यसले गर्दा के भन्यो भने एक्जिक्युटिभ पावर खोजिरहेछ। यसैले यो राजनीतिमा नचाहिने खर्च गर्ने धेरै सांसदहरूको सङ्ख्याहरू पनि धेरै जरुरी छैन,
यस तपाईँ त एकदम भनौँ न बालेन्द्र शाहलाई तपाईँले सामाजिक सञ्जाल मार्फतबाट नै सहयोग गर्नुभयो या समर्थन गर्नुभयो या स्ट्याटस लेख्नुभयो, त यो देखिन्छ। अहिले जसरी यो नयाँ सरकार बन्दै गर्दा तपाईँ सिधा प्रश्न चाहिँ के हो भने यो मन्त्रीमण्डल क्या मन्त्रीमण्डलकै बारेमा प्रश्न हो सबैभन्दा पहिला। मन्त्री चाहिँ काहीँ बिचौलिया बिसाइँदैछ, काहीँ दलाल आएको छ, काहीँ ठेकेदार आएको छ, काहीँ पैसाको कुरा आइरहेको हुन्छ बेला बेलामा। अहिलेको यो मन्त्रीमण्डलभित्र चाहिँ हिजो विगतमा भएका गल्ती कमजोरी भए कि भएनन्, त्यसलाई छोडेर नयाँ ट्रेन बस्यो कि बसेन भन्ने कुरा चाहिँ मेरो प्रश्न हो। यो मेन
नयाँ नै छ। अहिलेको नेपालको इतिहासमा सबभन्दा पहिला प्रधानमन्त्री अल इन अल हुन्छ होइन यो संसद व्यवस्थामा। उसले आजसम्म टिम नै छान्न नपाएको, सब पार्टीभित्रको प्यानल छान्नुपर्ने, गठबन्धनको लिनुपर्ने, क्षमता नहुने छुनै छन्ने।
गठबन्धन अर्को एउटा मन्त्री, उसका दुईवटा मन्त्री बागबन्डा।
अब पुरा आरोप बाहिर मिडियामा आइसक्यो, विदेशमा गएर डिपोर्ट गरिदिइसके उसलाई कारवाही पनि गरेर गऱ्यो भने सरकारै ढल्ने, योबाट मुक्त भएर पार्टीभित्र सरकार चलाउने काम पूर्ण रूपमा प्रधानमन्त्रीको भनेर त्यो चाहिँ नि अन्डरस्ट्यान्डिङ क्लियर छ
भनेको बालेन्द्र शाह या प्रधानमन्त्री स्वयंले आफूले इच्छाएरै मन्त्री नियुक्ति गर्नुभयो
आएको छ। त्यस कारणले पूर्ण जिम्मेवारी यो बालेन शाहको। अब पार्टी त पार्टीले पार्टी मोबिलाइज, संसद मोबिलाइजेसन गर्नु पर्यो, जनताको कुराहरू आवाज उठाउनु पर्यो, सरकारका पुऱ्याइदिनु पर्यो, जनप्रतिनिधि हो नि त उनीहरू त। सांसद भने त कुनै कुनै पार्टी सभापतिको कारिन्दा त होइन नि, ऊ त जनताको प्रतिनिधि हो, सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि भएको हुनाले हामीले संसदमा पठाएको, त्यो कुनै पार्टीको कार्यकर्ता भनेर पठाएको त होइन।
होइन। अहिले फेरि बाहिर कतिपय राजनीतिक पार्टीका नेताहरू भन्दैछन् नि मन्त्री चलाउन सजिलो छ, प्रधानमन्त्री चलाउन सजिलो छ, ठट्टा हो, केटाकेटी खेलाइ हो, हिजो चाहिँ बाहिर हल्ला गरे जस्तो हो, त्यति सजिलो छ भनेर बाहिरबाट च्यालेन्ज दिए जस्तो देखिन्छ क्या। यो च्यालेन्जलाई चिर्नका लागि त काम गरेर परिणाम देखाएर प्रमाणित गर्नुपर्ने छ नि त फेरि, होइन?
हो हो,
त्यो हिसाबले चुनौती कति देख्नु भएको छ सुरुवातमा?
होइन यस्तो छ। अब अहिले मैले सुरुवातै भने नि तपाईँलाई, यो अरू सबै एकदम ठिक छ, स्पिरिट पनि ठिक छ, तपाईँले भने विज्ञ भनेको सबै जुन पढे लेखेका नेपालको इतिहासमा म पढे लेखेका समावेशी सबै कुरा परेको छ होइन। सांसद पनि अहिलेको चाहिँ नि 50 वर्ष मुनिका सांसद 70-75% आएको छ, यो त कहिले पनि थिएन। अरू पार्टीहरूमा 70 वर्ष ननाइकन नेतै नहुने, यहाँ चाहिँ नि 26 वर्ष भएपछि मन्त्रीले खानेको पनि आयो, अरू पार्टीमा छैन त्यस्तो
होइन, यो त 60 वर्षको युवा नेता भन्दै आएको हामीले।
भन्दै आएको। अझ त्योभन्दा बढी 70 पनि नपाएको र ऊ बाँचुन्जेल 90 वर्ष भएसम्म बाँचुन्छ भने म अझै 20 वर्ष सत्ता गर्छु, अझै 2 कार्यकाल मलाई चाहिएको छ भन्दै हिँडेको पनि हो नि। त्यस कारण चाहिँ हामीले के भने यसको चाहिँ एन्टिलोम भनेर पल्टाइदियो कि यो पल्टाइदियो त अब युवाले गर्छ। एउटा कुरा मलाई के छ भने हरेक क्रान्तिपछि नयाँ अनुभव नभएकै नै आउँछ, यो क्रान्ति नै हो यो। तर के भने शान्तिपूर्ण भोट मार्फतको नेपालमा पहिलोचोटि क्रान्ति भयो
एकदम। तर माओवादीले के भन्थ्यो भन्दाखेरि हामीले चाहिँ जो 64 सालको निर्वाचन पछाडि हाम्रा प्रधानमन्त्री तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड या त्यो मन्त्रीमण्डल हामीले अनुभव भएन कि हामीलाई सत्ता सञ्चालन कसरी गरिन्छ भन्ने कुरा ज्ञानै नभएर हामी असफल भयौँ भनेर अहिलेसम्म पनि माओवादीका नेताहरू त्यही भन्दै आउनु भएको छ। भनेको मतलब अब उहाँहरूले भनेको हामीलाई चाहिँ त्यो अनुभव भएन, सत्ता सञ्चालन गर्ने परिपाटी थाहा भएन भन्ने छ। अब अहिलेको सरकारमा रहेका मन्त्रीहरूलाई पनि सत्ता कसरी चलाइन्छ भन्ने परिपाटी या त्यसको चाहिँ जानकारी भएन भने त फेरि माओवादीको हालत हुने हो कि भन्ने प्रश्न रह्यो नि त त्यहाँनिर।
होइन। अब त्यो इतिहासबाट त सिक्ने हो, एउटा इतिहासको त्योभन्दा अगाडि काङ्ग्रेसलाई पनि त 15 महिनामा फालिदिएको होइन, 2007 15 साल 16-17 सालमा बिपी जस्तो होइन, सुवर्ण शमशेर जस्तो, गणेशमान जस्तो, कृष्णप्रसाद भट्टराई जस्ता मान्छे भएको जो कोही इन्टरनेसनली टावरिङ पर्सनालिटी त्यतिखेरै हो तिनीहरू युवाकालमै।
हो, माओवादीले हिजो गरेको गल्ती दोहोऱ्याउनु भएन अहिले। हो हो
यो नसोचु कि उहाँहरू सङ्घर्ष गरेर भिडेर बन्दुकै उचाल्ने भए उचालेर प्रवासमा बसेर प्लेन हाइज्याक गरेर सहित त्यो टाइपको लिडरसिप भएको मान्छेहरूलाई त 15 महिनामा फालिदियो। भनेपछि यो कुरा किन फाल्यो भन्दाखेरि कहिले यिनीहरूलाई त्यो हेरेर के भन्नु राजाको अधिकार कटौती गर्नुपर्छ भन्दै 47 लाख त्यही पनि फालिदियो, त्यसपछि राजै फालिदियो। अब त कोही हामीलाई कसैले नियन्त्रण गर्ने कोही छैन भनेपछि बौलाएको यी सबै, अब बौलाएपछि यी सबैलाई फालिदियो। तपाईँले 17 सालदेखि अहिलेसम्म आएको सबैलाई फालेको क्रान्ति हो यो अहिलेको।
अनि तपाईँले सबैलाई फालेको क्रान्ति यो भयो, तर अहिले तपाईँले जोडेकै 15 सालमा पनि बीपी कोइरालाहरू युवा हुँदै मन्त्री प्रधानमन्त्री हुनुभयो होइन।
हो हो हो,
अब 17 साल भन्नुहोस्, 15 साल भन्नुहोस् होइन, 48 सालमा पनि अब युवाहरू नै हुनुहुन्थ्यो, 52 साल।
त्यही नै थिएन, युवा थिएन। 48 सालमा चाहिँ नि गिरिजाहरू गणेश मान्छेहरू अलि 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 एडभान्स भयो, किन उनीहरू 17 सालको नेता हो कि उहाँहरू।
अब शेरबहादुर देउवाको कुरा गर्ने हो भने उहाँ यङै हुनुभयो होइन, 51-52 सालमा हुनुभयो होइन।
शेरबहादुरजी नै हो, रामचन्द्र पौडेल शेरबहादुरजीहरू हो। फेरि
भनेको मतलब अब माओवादीको समयमा पनि हेर्ने भने 64तिर पनि प्रचण्डहरू पनि त धेरै पाएको त हुनुहुन्न थियो क्यार, होइन र?
थिएन मलाई होला 40 45 50 बढीमा थिएन होला। अहिले 70 भयो होइन, अब उहाँ आउँदाखेरि त 62 हो भने 70 हो भने त 50 वर्ष हो।
हो, अनि उहाँहरूलाई त अब हामी सफल भन्न त सक्दैनौँ फेरि।
हो होइन, सफल के हो भने राजनीतिमा सधैँ एउटै मान्छे रहने एउटा कुरा उहाँहरूले बिर्सिनु भयो कि म सदाकाल अमरणसम्म मै रहनुपर्छ भन्ने जुन भ्रम पाले नि नेताहरूले, मैले काम गर्न जाने हो र यो जेनेरेसन जेनेरेसनलाई मैले सत्ता हस्तान्तरण गर्दै जाने हो, नयाँ नयाँ उत्तराधिकारी बनाउँदै जाने हो।
सफल
नेता बेस्ट, सबभन्दा सफल नेता त्यो जसले आफूभन्दा पछिको पुस्तालाई सफल नेता बनाउनमा प्रमोट गर्छ।
तपाईँको अहिले भन्नु भने 15 सालको असफल भयो, 48 सालको असफल भयो, 51 सालको असफल भयो, 56 सालको पनि असफल भयो, 64 सालको पनि असफल भयो, 74को कम्युनिस्टको त्यो प्र्याक्टिस पनि असफल भयो। अहिले चाहिँ कहिले कङ्ग्रेस र कम्युनिस्ट, कहिले कम्युनिस्ट कम्युनिस्ट, यो पनि असफल भयो।
अहिले पनि यो पनि असफल
भनेपछि अहिले चाहिँ अब यो राजसभाको यो अभूतपूर्ण ढङ्गको चाहिँ यो सफलता, यो सफल हुन्छ भन्ने विश्वास गर्ने आधार चाहिँ के छ?
विश्व एउटा कुरा के भने सफल गराउन नेतृत्व क्षमतामै भर पर्छ, विश्वासभन्दा पनि नेतृत्व क्षमता चाहिँ नि प्रदर्शन भयो भने यो सफल भइहाल्छ। किन अरू सबै अब हिजोसम्मका सारा असफलताको लेसन त लर्न भइसक्यो नि। तर के हो त अबको सफलता? टिक्ने मात्र सफलता होइन नि। जनता खुसी हुन्छ भने सधैँ एउटा मान्छे अमेरिकामा दुई कार्यकालभन्दा राष्ट्रपति हुन पाउँदैन, सफल कि असफल? अन्य देशमा पनि त्यस्तो छ, भुटानमा त्यस्तो छ, दुईचोटिभन्दा प्रधानमन्त्री हुन पाइँदैन, 65 वर्षभन्दा माथि नागेको कुनै सांसद र मन्त्री हुन पाउँदैन। भुटानमा इभेन राजासहित रिटायर हुनुपर्छ, राजा पनि 65 वर्ष नआएपछि रिटायर हुनुपर्छ। किन बनाएको त यो भन्दाखेरि तैँले हरेक राज्य देश भनेको हरेक पुस्ताको हो के, र त्यो पुस्ताले मैले बनाउनु पाउनुपर्छ भन्ने उसलाई दिनुपर्छ के, त्यो यिनीहरूले दिएनन् नि। अनि अहिले खोसेर युवा पुस्ताले लिइदियो कि, यो जेनजी पुस्ताले लिएको खोसेर हो।
खोसेर लिएको
तपाईँहरूले आफै गर्नुभएको भए आफै भित्रको युवा पुस्तालाई तपाईँ प्रमोट गरेर 50% तपाईँको उमेरले होइन, लिडरसिपै छैन,
होइन। युवा पुस्तालाई त भाइहरू तिमीहरूको उमेरै पुगेको होइन, तिमीहरूको अनुभवै भएको छैन, समय लाग्छ अझै पनि भनेर थमथम थुमथुम गर्दै राख्नु पऱ्यो उहाँहरूले।
अब फालिदियो हो। अब के भयो अहिले भने अहिले जुन सांसद भए राजसभाका 41 जना त उनीहरूको दलबाट आएका युवाहरूले नै जिते। अनि तपाईँ त्यही मान्छे मन्त्री हुन लायक पनि भए, एकदमै ठुलो दुई तिहाई जस्तो पनि ल्यायो। तपाईँ कहाँ हुँदाखेरि त्यो नालायक, अर्को पार्टीमा जाँदाखेरि लायक भयो भनेपछि तपाईँको कमजोरी त पुरानो दलमा छ नि, अहिले पनि छैन। अहिले पनि सबै तिनटैकै हिरो छ,
त्यही नेता कङ्ग्रेस या एमाले या नेकपामा रहँदाखेरि असफल हुने, त्यही राजसभामा आएपछि सफल हुने भनेको त उहाँहरूमा कमजोरी रहेछ भन्ने तपाईँको बुझाइ।
सेम, केही परिवर्तन भएको छैन हो। अब अहिले पुरानोमा कुनै परिवर्तन भएको छैन, अझै स्वीकारिरहेको छैनन्, कोही परिवर्तन भएको देख्नुभयो? अलिकति गगन थापाले एकदम सर्जिकल स्ट्राइक गरेर अलिकति बटारिदिएको त हो, तर पनि सहज त छैन, मानिरहेको छैन अर्को पक्षले।
सजिलो रहेनछ होइन?
उता चाहिँ अदालतमा मुद्दा लिएर हिँडेको छ, अर्कोले चाहिँ हामी मान्दैनौँ भनेको छ।
त मैले तपाईँले एउटा भनेको कुरा फेरि यहाँ ठ्याक्कै याद आयो कि तपाईँ र म चाहिँ चुनावभन्दा अगाडि संवाद गर्दै गर्दा तपाईँले भन्नुभएको थियो यो समयको लागि चाहिँ सबैभन्दा उपयुक्त पात्र प्रधानमन्त्रीको लागि चाहिँ गगन थापा हुन् भन्ने तपाईँले भन्नुभएको थियो होइन? तर जनताले त पत्याएन मलाई,
होइन, अब यो यस्तो भयो, जनताले पत्याएर हुने त होइन, पार्टीलाई किन होइन, त्यो त जिते भए पनि प्रधानमन्त्री हुने त होइन नि।
तिमी होइनौ भने जनताले।
अब कुरा के भने पार्टीलाई पत्याएन, किन पत्याएन भने गगन थापाजीले जुन सांसदहरूले नोमिनेसन गर्नुभयो अथवा उम्मेदवार टिकट दिनुभएको त्यो सबै पुरानाकै थिए कि, समानुपातिक त पुरै पुराना थिए, र जो उहाँको विरोध गर्थ्यो त्यो पनि आधा जस्तो पुरानै थिए। त्यो पछि के भयो भने जनतालाई यिनीहरूलाई जिताइदियो भने त गगनलाई फालिदिन्छ नि त भित्र। अहिले पनि हेर्नुहोस् न कस्तो बवाल छ भन्दाखेरि जनताले ठिकै गरेर रहेछ नि नजिताएर। गगनजीको कुरा होइन, पार्टीको कुरा भयो। गगनजीभित्र नै अहिले पनि एक सत्र नेतृत्व त छैन भनेपछि अझै जिताइदिएको भए के हुने रहेछ होइन?
त्यही भएर जनताले सोची विचारी गरिकन
बुझे गरेर होइन, यो अब यिनीहरूबाट हुन्न, यिनीहरू कोही सुध्रिन्न, यिनीहरूले सुधार्न पनि सम्भव छैन, सुध्रिन्न पनि सुधार्न अब जाने एकपल्ट
भनेको गगन थापाहरूले नेपाली कङ्ग्रेस सुधार पनि सक्दैनन् या चाहिँ पुरानाहरू पनि सुध्रिँदैनन्।
सुध्रिँदा गगन थापाको जुन हिसाबले टिकट वितरण भयो, अब त्यो सबै हिजो समानुपात पनि गगन थापाले राखेको भए, त्यो पुरानो उसलाई काउन्टर दिनेहरूले उनीहरूले नैतिकता आधारमा म टिकट लिन्न भनेको भए, कतिले नपाएर ठुस्किया छन्, कतिले चाहिँ नि लिए निर्लज्जतापूर्वक लिए होइन। त्यसले जितेपछि अहिले त हार्दा त पत्ता मानिरहेको छैन, जितेको मान्थ्यो। त्यही कारण यो जुन जनताले अहिले विवेकपूर्ण निर्णय गरे नि एकदमै होलसेलमा फाल्नुपर्छ। अब त्यो कुरा चाहिँ नि गगनजी जस्तो मान्छेहरू अलिकति युवा, रिलेटिभली युवा, उहाँहरूले के अरे भने यो सङ्केत भयो कि यसरी युवा मान्छ भने त्यो पार्टीमा बुढाहरूको दिन गयो भन्ने नै मा यदि कोही दलहरूमा कोही छ भने त्यो गगन थापामा मात्र एउटा डेमोक्रेटिक पार्टी पनि हो, धेरै गहिरो जरा भएको पनि, इतिहास भएको पनि हो। र विश्वले यदि नेपालमा कुनै पार्टी मान्छ भने संसारभरि मान्छ भने काङ्ग्रेसलाई मान्छ कि, जित्ने हार्ने जनताको कुरा भयो। एउटा मानिसको काङ्ग्रेसको त्यो जरा, त्यसको लगानी राणाहरूसित गर्ने, त्यसको फोर फादर्सहरू होइन, फाउन्डर फादर्सहरू एकदमै तगडा तगडा, हामीलाई गर्व गर्न लायक नेताहरू, आज पनि गणेशमान भन्छौँ, आज पनि बिपी भन्छौँ होइन, त्यस्तो त अरूमा छ सर्वस्वीकार्य।
सर्वस्वीकार्य पात्र।
त्यतिखेर अब राजनीतिमा त जहिले पनि सर्वस्वीकार्य हुँदैन, इतिहासको क्रममा त्यो अस्वीकार्य पनि हुँदै जान सक्छ। तर त्यो कुरा बुझेर एउटा एउटा चरणबाट छोडेर गइसकेपछि हामी जहिले पनि उनीहरूलाई स्तुत्य छन् नि त। अब अहिलेका त कोही पनि अहिले हेर्ने बुढाहरू जसले पद छोडाएको छैन, सबैलाई घृणा गर्छन् अहिले। अब हतकडी पनि लगाइसके, अझै रेड करेन्ट नोटिस र के नोटिस भनेर अझै आइरहेको थियो न्युजहरू। भने तपाईँ के भयो त अन्तत गर्दा अन्त भला त सब भला, अन्त खराब सबै खत्तम। हिजो जति गर्नुभयो आजको दिन खराब छ भने खत्यो, हिजो जति दुःख पाउनु जति खराब गर्नु आजको दिन ठिक छ भने ठिक छ हो कि। अब यो कारण त्यो भने लगभग जेनजी आन्दोलन त्यसपछि भएको चुनावले यसरी पल्टाइदियो कि केही कुरा अब हिजोको झरातल बाँकी छैन।
होइन, तपाईँले भनिहाल्नुभयो, तर नागरिकले भन्नु या जेनजीले भन्नु या बुढा पुस्ता भन्नुहोस् न, या 4-5 पल्ट प्रधानमन्त्री भइसकेका व्यक्तिहरू आराम गर्नुहोस् भनेर यति धेरै भन्दा पनि उहाँहरूलाई चाहिँ अझै पनि गर्छु भनेर त्यो भोग चाहिँ किन नमरेको होला?
सत्ता भनेको एउटा लत हो, त्यो लत त्यसलाई मेरो राजनीतिमा कुनै अभिनव, कुनै सुधार, कुनै परिवर्तन भएन। देश सुधार्छु, के सुधार्छु, के त संस्कार पनि सुधार भएन, संस्कृति पनि सुधार भएन। सबै डिक्टेटरसिपबाट पार्टीभित्र पुरै डिक्टेटरसिप छ र धेरै जति वाम इन्फ्लुएन्समा भएको हुनाले सबै चाहिँ नि वामको इन्फ्लुएन्समा छिरेर वामको मेकानिजममा आएको सिस्टमभित्र छिरेको हुनाले सबै डिक्टेटरै बन्दै गए, चाहे काङ्ग्रेस पनि डिक्टेटर बन्दै गयो। अब यो डिक्टेटर पार्टी कम्युनिस्ट भनेर त सिद्धान्तै डिक्टेटरसिप हो। अहिले केही उपाय नलाएर मानिदिएको यो प्रणाली ऊ त भन्दैछ त, खसीको टाउको देखाएर कुकुरको मासु खुवाउ बेच्ने संसद भन्दैछ त। अहिले धर्म अफिम मात्रै भन्दैछ त। सबभन्दा धार्मिक रूपमा बवाल मचाउने भएको यथास्थिति हाम्रा चाहिँ परम्परालाई दिने यसको एगेन्स्टमा कुरा गर्ने त वामपन्थी हो नि। अनि धरातल उसको पनि छैन अहिले, झन् त्यो काङ्ग्रेसको त छैन भने अरूको धरातल त्यो आयाती त फेरि
अनि कम्युनिस्ट त अहिले 21%मा खुम्चिएका छन्
अब यो कस्तो भने त्यो नेता सम्झेल अलि तपाईँले बिउ हो, त्यो पनि सकिएपछि सकिन्छ
भने कम्युनिस्ट नेपालमा सकिन्छ
सकिन्छ। यो जेनजी आन्दोलनले मैले भन्दै आएको छु, अलिक दिन पर्खौँ होइन, म जीवित हुँदै होला कि नभए पनि होला, तर नेपालबाट लगभग विश्वबाटै गइसकेको छ होइन, नेपालबाट पनि जान्छ, किनभने यसले सस्टेनै गर्दैन यो हावापानीमा
भनेको नेपालमा त सच्चा कम्युनिस्ट छैनन्, कङ्ग्रेस कम्युनिस्ट सबै एउटै एउटै हुन्, आखिरमा आफ्नो चाहिँ एउटा दोकान थापेर मात्रै बसेका हुन् भन्ने किसिमको भाष्य थियो।
हो
अनि कम्युनिस्ट नै थिएनन्, सच्चा कम्युनिस्ट थिएनन् भने अनि कम्युनिस्ट सकिन्छन् र नसकिन्छन् भन्ने कसरी हुन्छ र?
होइन। त्यो त सत्ता कब्जा गर्ने मेकानिजम त कम्युनिस्ट मेकानिजम त दह्रो छ नि,
एउटा फिलोसफी बोकेर हिँड्ने
सङ्गठन गरेको छ नि। लफाजीहरू, रेटोरिक्सहरू, नाराहरू हेर्नुहोस् त, यो गरिब पिछडिएको दुःख पाएको जनतालाई उचाल्ने र हो पार्ने त छ नि फेरि त्यहाँ। तपाईँ त भ्रममा फसिहाल्नु भयो नि, चास्नीमा फसाइदियो नि सबैलाई।
भनेको कम्युनिस्टको सिद्धान्त बोकेर नेपालमा अब राजनीतिक फस्टाउनेवाला छैन,
अब गयो ऊ पनि सुध्रिनु पऱ्यो, धेरै त सुध्रेर अनि खानामा सुध्रे यिनीहरू, अरूले जस्तै लुट्ने खाने धनाढ्य हुने लुकाउने होइन, हरेक ठाउँमा राज्य कब्जा गर्न मान्छे खडा गर्ने, अदालतसहित पुलिस अदालत होइन, कर्मचारी, ट्रेड युनियन, विश्वविद्यालय, विद्यालय, उपभोक्ता समिति, वन समिति, सहकारी कहाँ छोडेन। अब क्रसर उद्योग सेयरमा तपाईँले यो राज्य कब्जा भन्छ कि राज्य कब्जा थियो यो। अब ठ्याक्कै पर्लक्कै पल्टेर अर्को आउँदाखेरि अब के, अब मान्छे नियुक्ति गर्ने, पैसा लिएर नियुक्ति गर्ने, तिमीले मलाई पैसा प्रिपेड गर पोस्टपेड गर, तिमीले जति कमाउँछौ कमाऊ, अख्तियारबाट बच, त्यस्तै पऱ्यो भने अख्तियारबाट बचाइदिन्छु, अदालतबाट बचाइदिन्छु भन्ने।
सबै ठाउँमा आफ्ना मान्छे नियुक्ति गर्ने। अब अलिकति यतैको पाटोमा जाउँ जस्तो लाग्यो मलाई। अब जस्तो तपाईँले अब बालेन्द्र शाहका बारेमा कुराकानी गर्नु र यो अहिले अब यो सबै क्षेत्र नेपालमा सुधार गर्नुपर्ने पाटा धेरै छन् भन्ने छ। यसमा चाहिँ बालेन्द्र शाह तपाईँले भन्नुभयो उहाँकै एउटा तजबिजमा मन्त्री नियुक्ति उहाँले गर्नुभयो भनेपछि खासमा बालेन्द्र शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयरमा आउने भन्दा अगाडिपट्टि पनि यो एउटा सामान्य एउटा स्वतन्त्र व्यक्तिले कहाँ जित्छ भन्ने किसिमको चर्चा थियो, जित्दिनु भयो। अब अहिले अगाडि चुनावको कुरा गर्नुहुन्छ भने पनि बालेन्द्र कहाँ जित्छन् केपी ओलीलाई यो किसिमको चर्चा थियो क्या, कता यसो चर्चा त चलिहाल्थ्यो। तर बालेन्द्र शाहले 50,000 मतान्तरले हाराहारी मतान्तरले जितेर चाहिँ प्रधानमन्त्री बन्नुभयो। यो बालेन्द्र शाहको शक्तिको पछाडिको त्यो स्रोत वास्तवमा के रहेछ? तपाईँ त अलि नजिकबाट हेर्नु आयो जस्तो लाग्छ मलाई।
त्यो व्यक्तिगत रूपमा भन्दा पनि ट्रेन्डबाट थाहा हुन्छ। त्यो बालेन्द्र शाह जस्तो मान्छेहरू अगाडि आउनुपर्छ भनेर उहाँलाई चिनेर भने होइन नि, मैले ट्रेन्डलाई भने हो नि, युवा अगाडि आउनुपर्छ भने हो नि। त्यो चाहिँ नि किन भनेको भने युवाको मनस्थिति मैले बुझ्छु। ऊ झगडा गर्न बन्दुक, अहिलेका युवाहरू बन्दुक लिएर तोडफोड गर्न जाँदैनन्, ती दलकै मान्छे मात्रै हो त्यस्तो गर्ने। जेनजी आन्दोलनमा
जेएनजीमा भएको यदि विध्वंस अनि फेरि उतैपट्टि ट्याग लाग्ने गर्छ त।
त्यो विरोध उदैका हुन् सबै, सबै दलभित्र पनि रिस छ, दलको दलभित्र पनि रिस छ। के त्यो जेनजी कससित रिस छ? जेनजीले के भनेछ, तपाईँ सोसियल मिडिया बन्द गर्नुभयो, नातावाद किरबात गर्नुभयो, सोसियल मिडिया छ्याप छ्यापै आएकै छ, कुनै एड्रेस पनि गर्नुहुन्न। यो स्पिरिटमा राजसभाले पनि अनि रविजी भित्र थिए, रविजीलाई पनि धेरै प्रताडित गरिरहेको थियो, प्रतिशोध गरिरहेको थियो, जनतालाई त्यता पनि रिस उठिरहेको थियो, भोक्न भनेर बसेको थिए। झगडा गर्ने स्ट्रिटमा पो आएन, स्ट्रिटमा जो जो आयो त्यसलाई दमन गरियो।
चाहे चैत 15 गतेको दुर्गा प्रसाईदेखि नवराज सुविधालाई दमन गरी त्यो मान्छे मारिएको छ, त्यसलाई कुनै छानबिन पनि भएन। त्यही तरिकाले चाहिँ नि यो भदौ र 23 गते र 24 गते गर्न खोज्दाखेरि त्यो दुर्घटनामा सत्ता खतम भएको त होइन।
भनेको तपाईँले भनेको चाहिँ बालेन्द्र शाहलाई तपाईँले उहाँको मनोविज्ञान बुझ्नुभयो या युवाको मनोविज्ञान भन्नुभयो? तपाईँले आज बुझेर सपोर्ट गर्नुभयो?
युवाको मनोविज्ञान बुझेर बालेनलाई यो मनोविज्ञान पूर्ण रूपमा थाहा छ र उहाँ त्यही अनुसारको चुपचाप एक्सन गरेको। तपाईँले हेर के हल्लै छैन, त्यत्रो चुनावमा 27 मिनट बोलेको जम्मा। ल चुनाव क्याम्पेनमा त्यही पनि सबभन्दा लामो बोलेको चाहिँ धनुषामा 4 हो 4.5 मिनट। मान्छे उसको बोली सुन्नु, उसको एक्सन वर्क्स, एक्सन स्पिक्स भन्ने त्यो महानगरमै देखिसकेको थियो। महानगरको चुनावमा पनि भाषण होइन है, मिडियामा पनि भाषण होइन है, मिडियामा पनि इन्टरभ्यू होइन, अझै पनि एउटा पनि कुनै पनि मन्त्रीले इन्टरभ्यू दिएको देख्नुहुन्न नि। बोल्ने होइन, काम गर्ने, कामले देखाऊ।
जस्तो बालेन शाहको कुरा बारेमा चाहिँ कतिपयले घमण्डी छ पनि भन्छ कतिपय मान्छेहरूले होइन, उहाँको त्यो एउटा एक्सप्रेसनलाई लिएर कतिपय मान्छेले त्यसरी भन्छ। खासमा उहाँको कस्तो स्वभावको व्यक्ति हो तपाईँले? अब धेरैसँग उहाँ घुलमिल हुने, तपाईँसँग त भेटै भएको धेरै पटक भन्ने कुरा नि तपाईँले गर्नुभएको थियो जस्तो लाग्छ, त्यो हिसाबले भने मैले
होइन त्यस्तो त मलाई त लाग्दैन, मलाई त मेरै छोरा जस्तो लाग्छ। अब के त्यहाँ त्यो अरू कुरामा एक्सपेक्टेसन छैन राम्ररी। अब एउटा कुरा मैले चिने पनि होइन, मलाई भेट्न आएकै हो पहिलोपटक, त्यसपछि 3 4 5 6 सिटिङ बसेको पनि हो। यो मैले केही कुरा पनि गरेँ, म एउटा गार्जियनको रूपमा होइन, अथवा एउटा मेरो छोराछोरीको उमेरको छ, अब के अरू कुरा
भनेको के गरौँ भनेर राजनीतिक सल्लाह लिन आउनु भएको थियो,
यसमा के गर्ने यसमा के गर्ने त्यस्ता कला पहिला होइन।
के सल्लाह दिनुभएको तपाईँले?
अब त्यतिखेर मेयरको बेला कुरा, अहिले पछिको चाहिँ नि अब म राजनीतिमा आउने भयो भनेर मसित जुन दिन निर्णय गर्नुभयो त्यो दिन भेट भयो।
अहिले पछि के भन्नुभयो तपाईँले?
मैले भने तपाईँ कुन दलबाट आउँछ के आउँछ भने दल छैन, अब त्यतिखेर क्लियर थिएन, आफ्नै दल छ हाम्रो भन्नुभयो होइन, लौरो चिन्ह भन्नुभयो, ठिक छ ठिक, तपाईँ जुन दलबाट भए पनि मेयरमा पनि तपाईँलाई फर्स्ट एन्ड लास्ट, मैले राजनीति कुनै नेतालाई यसरी समर्थन गरेको पहिलो र लास्ट तपाईँ नै हो, अहिले पनि म तपाईँलाई गर्छु। तपाईँ जुन स्वतन्त्र उठ्नु, दलबाट उठ्नुहोस्, कताबाट उठ्नुहोस्, तर हिजो तपाईँलाई साथ दिए स्वतन्त्र जुन थियो तिनीहरूलाई साथ लिनुहोस्, यति हो मैले भनेको। अरू कुराहरू भला कसरी पहिला के भयो होइन, यसो कुरा गरेँ रमाइलो भयो
भनेको राजनीतिक सल्लाहकारको रूपमा तपाईँलाई लिनुभयो उहाँले।
होइन, त्यस्तो होइन। कन्सल्टेसन विभिन्न त्यहाँ ठुला ठुला नेताको लाइन थियो
अनि तपाईँ पनि त एउटा चाहिँ सचिव भएर मन्त्रालय हाँकेको, तपाईँ मिडियामा भन्दा बढी चाँडो सूचना तपाईँ दिनुहुन्छ, त्यो हिसाबले पनि तपाईँलाई पनि एउटा सल्लाहकारको रूपमा उहाँले हेर्नुभयो।
होइन, भए पनि होइन त्यो होइन, यसो भए परामर्श लिनु, कन्सल्टेसन विभिन्न नेताहरूसित गर्नुभयो। नेपालका ठुला ठुला नेताहरू उहाँलाई भेट्ने गएकै थिए, मलाई त भेटौँ भन्नुभयो, मैले अनि म कहाँ भेटौँ, मेरै घरमा कफी खान आए पनि हुन्छ भने होइन, यसो फेरि बाहिर अरू अरू पनि छ, यसो मिल्यो भने आइदिनुहोस् कुन टाइममा, म गएँ। म
अब जस्तो यो सुरुवाती चरणमा चाहिँ अब बालेन्द्र शाहले कसरी काम गर्नुपर्छ होला, तपाईँले दिने सुझाव चाहिँ अब हुन यो अब first impression is last impression भन्छ, सुरुवात चरणबाट नै अब कामको थालनी गर्दै गर्दाखेरि, किनकि समय भनेको त बितेर जान्छ चाँडो चाँडो होइन, त्यो हिसाबले कसरी सुरुवात गर्नुपर्छ त अब?
टिम बिल्डिङ छ, जुन तरिकाले गर्दै हुनुहुन्छ त्यो ठिक छ अहिले। अब मैले अब आफ्नो भनेर मेरो दल भनेर म दलमा कुनै पनि दलमा छैन।
मैले सुझाव, राम्रो सुझाव त दिन पाइयो नि, सबैले साथ सपोर्ट गर्यो भने सरकार सफल होला।
मेरो राम्रो सुझाव छ नि, मैले दिनभरि 30 25 30वटा जुन स्ट्याटस लेख्छु त्यसमा राम्रै सुझाव, पहिलेदेखि नै राम्रै सुझाव लिनेले लिने, नलिने नलिने होस्। पुरानो दललाई मैले नराम्रो सुझाव दिएको थिएँ,
सुझाव त राम्रै दिनुभयो भने सुझाव भनेको त राम्रै दिइन्छ नि, नराम्रो बेग्लै भनेर सुझावै दिने होइन नि।
जहिले पनि राम्रो दिएको छु। र कतिपय सुझाव तिन किसिमको हुन्छ, एउटा चाहिँ नि हौसला बढाउने हुन्छ, एउटा चाहिँ नि सतर्क हुनुहोस् है भन्ने हुन्छ, एउटा चाहिँ नि अलिकति बाटो बिराउनलाई आलोचनात्मक हुन्छ। निर्णय नीति कुरा के हुन्छ भने त्यसले फाइदा पनि बेफाइदा पनि गरेको हुनाले आलोचना गर्नुपर्छ क्या त्यहाँ। एउटा चाहिँ विरोधै गर्नुपर्छ, तपाईँ यो गलतै भयो भनेर हो, यस्ता हुन्छन्। यो सबै सुझाव हो। लिनेले कसरी लिन्छ भने आलोचना गऱ्यो भने विरोधी बनाइदिने, विरोध गऱ्यो भने त झन् उसलाई उसको त अब हातकडी लगाइदिनु पाइन्थ्यो कि,
भनेको पछिल्लो समय तपाईँले नयाँलाई सुझाव दिनुभयो, पुरानालाई विरोधै गर्नुभयो।
विरोध पनि गरे आलोचना पनि गरेको। तिमीहरूले युवालाई ल्याएन भने सकिन्छौ र युवा चाहिँ नि यिनीहरूको सत्ता खोज्नुपर्छ, युवा अगाडि बढ्नुपर्छ भनिरहेको 4 वर्षदेखि 4.5 वर्ष जतिखेर बालनजी यिनीहरू कुनै थाहा पनि थिएन कि आउँदैछन् भन्ने।
जस्तो नयाँ शक्ति राजसभा नजन्मिएको भए या बालेन शाह अहिले प्रधानमन्त्री बन्नुभएको छ, यदि काङ्ग्रेस एमाले या नेकपाभित्रकै नयाँ युवाहरू चाहिँ त्यही स्तरका, त्यही लेभलका, त्यही उमेर समूहका युवा आएको भए पनि परिवर्तन सम्भव थियो?
एकदमै त्यो यो आउँदै आउँदैन थियो राजसभा। म परिवर्तन सम्भव होइन। बालनजी यताउता स्वतन्त्र एकाध मान्छे आउला तर काउन्टर गर्न सक्ने हैसियत हुने।
फेरि बाहिर चर्चा चाहिँ शेरबहादुर देउवाको चाहिँ 2-3 किस्ता पछाडिसम्मका चाहिँ युवाहरू पनि त्यस्तै किसिमको मनोवृत्ति भएका हुन्छन् या छन् भन्ने किसिमको क्या चर्चा होइन। अनि केपी शर्मा ओलीभन्दा 2-3 स्टेपसम्म नि त्यस्तै किसिमको चाहिँ नेताहरू छन् भन्ने किसिमको हुन्थ्यो। भनेको मतलब अब त्योभन्दा तलको युवाहरूमा चाहिँ केही चेतनाको र एउटा चाहिँ परिवर्तनको चाहिँ र एउटा इमान्दारितापूर्वक राष्ट्रको लागि केही गर्न सक्ने त्यो देख्नुहुन्थ्यो।
बढी राजनीतिकरण, अब राजनीतिक क्रिएट स्कुलिङ भयो, उनीहरूलाई विकास के हो, कानुन के हो, संस्था के हो, नैतिकता के हो भन्ने कुराको त्यहाँ स्कुलिङै छैन, त्यो माहौलै थिएन कि। त्यो सबै एक किसिमको सिस्टमै करप्ट सिस्टम, भ्रष्ट सिस्टममा युवा पनि भयो, ती पनि त्यहीँ गयो कि। त्यो के भने स्कुलबाट, कलेजबाट, युनियनबाट थर्काएर पैसा चन्दा लिएर कलेजमा चाहिँ नि प्रोफेसरलाई पिटेर कुर्सी भाँचेर आएकाहरू कल्चरका हो कि त्यो सबै। यो राजसभा त्यस्तो कुनै कल्चरको त आएको छैन नि। पूर्ण रूपमा तपाईँ अहिले हेर्नु, यो जुन एकदमै नयाँ जेनेरेसनको नयाँ सोचकै मान्छेहरू आएका छन्। प्रश्न यति हो कि नयाँ सोचको भए पनि प्रणाली त एक्कासी रातारात त नयाँ हुँदैन।
तर तपाईँलाई भने जस्तो स्कुल लेभलदेखि राजनीति गरेको, नेतृत्वमा बसेको, सङ्गठन निर्माण गरेको होइन, त्यसलाई नेतृत्व गरेर हाँकेको, विभिन्न किसिमका नीति पोलिसीमा काम गरेका युवाहरू पुरानामा छन्, नयाँमा भएको एउटा चाहिँ अहिले पढेका छन्, अहिले आधुनिक यो डिजिटल युग सापेक्ष हिँड्न सक्ने पनि छन्। त्यो बिचमा तुलना गर्दा चाहिँ के पाउनुहुन्छ?
पुरानोमा के भने पुरानोको अक्सर स्कुलिङ चाहिँ नि नेता भक्ति भयो के, कल्ट निर्माण भन्छ नि, चाकरी कल्ट के, सब थोक भगवान्भन्दा ठुलो मेरो नेता हो, बा ठुलो दाइ ठुलो, मेरो बाउ आमा बरु केही होइन त्यही ठुलो, आफ्नो बालाई बा नभन्ने अर्कोलाई बा भन्ने हिँड्ने, आफ्नो बाको ब्याल छ।
चाकडी बात ए
त्यो के हो भने त्यो त्यसरी ग्रुमिङ गरे पनि त्यस्तै हुन्छ कि। त्यो ग्रुमिङै कस्तो भयो भने नयाँ सोच नयाँ प्रविधि भन्ने कुराको पुरानोमा त थिँदै थिएन, ऊ त त्यो बेलामा जन्मेको पनि होइन, होइन। अब म पनि भनौँ न 67 वर्ष भएँ होइन, म पनि पुरानो, तर म चाहिँ पूर्ण रूपमा जहिले पनि प्रविधिको के आएछ कसो आएछ मलाई चासो देखिरहँदैन, म त बच्चा छु अझै, जबकि म प्रविधिमा अपडेटै छु, चलाउनु मलाई नआउला, तर कहाँ जाँदैछ, विश्व कहाँ जाँदैछ, के कहाँ, त्यो कुराको म जहिले पनि ध्यान दिन्छु भने प्रविधिले राजनीति अर्थतन्त्र सबैलाई ड्राइभ गरिरहेको छ अहिले। तपाईँले हेर्दाखेरि राजनीतिले प्रविधिलाई ड्राइभ गरेको होइन, प्रविधिले राजनीतिलाई ड्राइभ गरिरहेको छ। त्यो इरान जस्तोले भन्नु त इरानले नेताहरू त सब मारिसक्यो नि, कोही नेता बाँकी छैन, आर्मी नेता पनि बाँकी छैन, वैज्ञानिक नेता पनि बाँकी छैन, राजनीतिक नेता पनि बाँकी छैन, त्यो नेताविहीन भएर बसिरहेको छ त्यहाँ। तर प्रविधि त छ, मिसाइल पनि छ। अब त्यो प्रविधि चलाउनु बटन दबाउने हान्ने त त्यो सिपाहीले पनि हान्छ त्यहाँ।
भनेको प्रविधि र त्यो एउटा चाहिँ अहिलेको आधुनिक किसिमको चाहिँ यो टेक्नोलोजीसँग जोडिएकाले टिकेको अहिले।
अहिले तर धेरै दिन टिक्दैन, किन भन्दाखेरि प्रविधिले राजनीतिलाई उन्नत बनाउनु पऱ्यो नि, पावरफुल बनाउनु पऱ्यो नि। राजनीति झन् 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 बिग्रिँदै गयो हेर नेपालको प्रविधि। यहाँ चाहिँ के भने 18 वर्ष 20 वर्षको केटाकेटी त त्यो 70 वर्षभन्दा धेरै स्मार्ट भए।
ओके, अब अलिकति अगाडि नै गएँ म, जस्तो अघिकैमा बालेन शाहको सरकार बनेको केही घन्टामै भनौँ न, या पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्यो या सरकारको चाहिँ भनौँ या प्रतिवेदनलाई कार्यान्वयन गर्यो भनौँ, यसलाई चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर पनि बाहिर चर्चा भयो होइन। हिजो रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर 40 लाख हस्ताक्षर भयो, देशभरबाट नागरिकले समर्थन गरे ताकि प्रतिशोध हुनुहुँदैन भनेर चाहिँ समर्थन रह्यो। अहिले फेरि राजसभाले त्यही गल्ती दोहोऱ्यायो भनेर पनि भन्छन्। यो प्रतिशोध हो कि एक ढङ्गले यो न्यायको सुरुवात हो पनि भन्ने छ?
अब त्यतिखेर के भयो भने राजसभा त वैकल्पिक पावर हो नि, शक्ति थियो नि, त्यो शक्तिलाई निमिटान गर्न सबै लागेका हुन्। त्यस कारण त्यसमा राजनीति कुटकुट राजनीति छ, प्रहरीको दुरुपयोग भएको छ, वकिलको दुरुपयोग भएको छ, म त अदालत पनि दुरुपयोग भएको छ भन्छु। र त्यो जनताले 30-40 लाखले सही गरेर देखाइसकेको छ। र रातारात लैजाने, यहाँ 5 ठाउँमा चाहिँ आफै उपस्थित गराउने होइन, अनि जेल सार गर्ने, जेल नसार्ने होइन, दुनियाँ भाती गरेको हुनाले यो त पूर्ण रूपमा यो गलत बाटोमा प्रतिशोध भएको के लिएर भयो। अब अहिलेको के हो भने अहिले त घटना के भने त मान्छे मार्नुभयो, 70 जना त मार्नुभयो तपाईँको कार्यकालमा, त्यसको त त्यो हिसाब त गर्नै पऱ्यो नि। अरू त के भन्यो, त्यो त देवानी मुद्दा, लेनदेनको मुद्दा हो र चाहिँ मान्छे मारेको मुद्दा एउटै हो र। अझैलाई त सुशीलालाई चुनाव गराउनु थियो, यो गराउनु थियो, बवाल होला के होला भनेर त्यतिखेरै थुनेर त्यतिखेरै लिएर गर्न सक्ने जेनजी प्रतिवेदन चाहिएको थिएन नि, नगरेको के भने नत्र त यही अवस्था आउने थिएन। किनभने म्यान्डेट त मेरो छ, मलाई छोयो भने देखा जा आगो बालिदिन्छु भनेर त बयानै दिन नगएको हो नि। यो घटनाहरू भयो, जल्यो, सबै गर्यो, मान्छेले लाइभ भिडियो देखाए, सबैसित रेकर्डेड भिडियो छ, एआई भन्दै हिँडेको हो नि।
कसैले स्वीकारै गरेको छैन। त्यो भन्दाखेरि के भने यो त राज्य कमजोर भएको बेलामा नेताहरूको दादागिरी चलेको होइन भने त्यो जेनजी आन्दोलनपछि भदौ 23 र 24 25मा थुन्नुपर्ने त बङ्गलादेशले त गर्यो नि त। चुनाव त 1.5 वर्षपछि गर्यो, तर बिचमै गरिदियो नि, हो नि, गर्ने फटाफट गरिदिएछ नि, भागेर अझै पनि इन्डिया बस्यो, त्यहाँ सरकार भयो, नयाँ सरकार आयो, त्यही मध्ये आयो फेरि सरकार।
मृत्युदण्डकै फैसला गर्यो नि।
कुनै जेनजीको सरकार त आएन, आएको त दुईवटा दल प्रतिस्पर्धी दलमध्ये काङ्ग्रेस र एमाले भन्छ त, त्यहाँ अर्को आयो त्यहाँ। भनेपछि के बुझ्नु पर्ने, यहाँको कुरा फरक छ। यहाँ
होइन, अहिले एमाले भनिरहेको या कङ्ग्रेसले भनिरहेको, कङ्ग्रेसले त एउटा खेमाले बोलेको छ, अर्को खेमाले चाहिँ बोलेको छैन भनेको एमाले राजनीतिक प्रतिशोध भयो, यो प्रतिशोध साधेर रातारात भर्खरै मात्र चाहिँ कामबाट बुवाको क्रियाबाट चाहिँ आएका हो, यो काम चाहिँ ठिक गरेन भनेर चाहिँ आलोचना भइरहेको छ।
हो किन ठिक गरेन, त्यो ढिला भयो, ढिला गरे पो भने हो त, आलोचना होइन। सरकारका सुशीला कार्की सरकारै थियो बलियो, त्यो पनि उसैले गर्नुपर्ने कुरा हो कि। प्रतिवेदन आइसकेपछि त एक दिन ढिला गर्न भएन नि। यो त यो सरकार बनेको धरातलै हिजोको यो कुकृत्य गर्नेहरूलाई कारवाही गर भन्नेलाई म्यान्डेटै त्यही हो त, नगर्ने। सरकार जानलाई एक थान सरकार बनाउनको लागि जनताले यत्रो यत्रो गरे हो त, त्यस कारण त गर्ने नै काम हो, कसरी प्रतिशोध। अर्को कुरा प्रतिशोध कसलाई भन्छ भने तपाईँले कानुन नयाँ बनाउनु भयो, संविधान नयाँ बनाउनु भयो, सबै कुरा त यो सबै प्रतिशोध लिने खालकै कानुन बनाएको त तपाईँहरूले एउटा कमा त चेन्ज भएको छैन।
होइन, तपाईँकै सिटमा बसेर एकजना एमाले नेता के भन्दै हुनुहुन्थ्यो भन्दा यो आयोगले त प्रतिवेदन सिफारिस गरेको हो, सिफारिसको आधारमा चाहिँ पक्राउ गर्ने, अदालतले चाहिँ अनुमति दिएको छैन, त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ अनुमति लिएको छैन, यो गर्न पाइन्छ, यो त सिधा प्रतिशोध हो, यसरी भन्दै हुनुहुन्थ्यो।
प्रतिशोध त अहिले त तपाईँले अनुसन्धान न हो, अहिले मुद्दै जान्छ भन्ने ग्यारेन्टी छ, सरकारी लान्छ भन्ने ग्यारेन्टी छ, तर यही अदालतले त दिएछ, उनीहरूले नियुक्ति गरेको न्यायाधीशले त थुनामा राख्नु दियो, 12 दिन भइसक्यो आज। कसले दिएको? नेताले भनेर भएको थियो। नेताले भनेको हो भने तपाईँहरूले बेलामा भएको बेलामा न्यायाधीशहरूले भन्यो होला, तपाईँहरूले राखेको न्यायाधीश हो नि त सबै। अहिले न्यायाधीश भर्ना भयो कुनै न्यायालय खडा भयो? यो सबै कुरा के हो भने यो कुरा कति भुलाउनुहुन्छ तपाईँ? 3-4 दशकसम्म त यस्तै भन्नुभयो। तपाईँले जुन संविधान बनाउन, जुन कानुन बनाउन, ती सबै प्रतिशोध साध्नलाई बनाउनु भएको थियो हो। तपाईँहरूले प्रतिशोध साध्नुभयो, अहिले कानुनको लागू भयो।
ए भनेको मतलब सत्ता पुग्दाखेरि एकले अर्कालाई प्रतिशोध साध्ने किसिमको कानुन थियो
उसै त्यही त गरेन त, बोलेको भरमा लेखेको भरमा तपाईँलाई थुनेन, राति थुनेन, मै त छु नि 10 बजे राति 3 ट्रक पुलिस ल्याएर ल्याएको होइन होइन।
तपाईँलाई होइन?
अनि त्यो के हो? मैले फेसबुक लेखेँ, कानुन हो त्यो, प्रतिशोध होइन। लु यत्रो संविधान बनाएर यत्रो सङ्घर्ष गरेर आएको देशमा तपाईँले लेखेकै भरमा तपाईँको अनाहकमा गरिदिन्छ भने तपाईँले त मान्छे मारेको भाइ, भर्दा त भइसक्यो। अब त्यो तपाईँले हो कि तपाईँको कारणले हो कि होइन कि त्यो अनुसन्धान भइरहेछ, मुद्दा जान्छ भने न्यायाधीशले गर्छ फैसला, न्यायाधीशले पनि 3-4 को 4 तहको जाला, सर्वोच्चले पनि गरेछ भने पुनरावलोकन गर्न पाइन्छ। भाइ यो देश यस्तो देश हो, तपाईँलाई किन डराएको? तपाईँलाई छुनै नहुने, सोध्नै नहुने, सोधे कि प्रतिशोध? तपाईँको नेतालाई छुने कि लेख्नुहोस्।
आन्दोलनका कार्यक्रम घोषणा गरिसकेको छ एमाले,
अनि त्यो त गरिरहेको थियो पहिल्यैदेखि।
होइन? अब नयाँ चरणमा जान्छ भन्ने
के त्यो गरेर हुन्छ के? तपाईँले कानुन आन्दोलनले कानुन पल्टाउँछ कि क्रान्ति गरेर पल्टाउँछु भन्नु पऱ्यो? आन्दोलनले गरेको भए त हिजोको सरकारको बेलामा आन्दोलन भएको थिएन, शिक्षक आन्दोलन 30 दिनमा डाल्थ्यो, त्यहाँ चाहिँ चैत 15मा कम भएको थिएन, दुर्गा प्रसाई सधैँ आन्दोलन गर्थ्यो, के भयो त? कानुन छ। अब हिजो तपाईँहरू त गठबन्धन गर्नुभएको, छिसेको भए सरकार लड्ने हो, यो त लड्ने सरकारै होइन अहिले। अब कुनै कुनै भएछ भने अब त्यो कुरा त त्यो फेरि त्यो दलको हातमा छैन। के बुझ्नु पऱ्यो भने तपाईँहरूलाई युवाहरूले साथ दिन्न, प्रश्न बुझ्नुहोस्। तपाईँको कार्यकर्ताहरू होला 2-4 हजार देखिहाले, तपाईँ नेता जति सबै जेल पर्ने भइसक्यो, मुद्दा मुद्दा खेपेर अदालत त तारी धाउने भइसक्यो, तपाईँको पछि लाग्यो एक दिन दुई दिन लाग्छ, 2-4 डन्डा हानेपछि भाग्छ, हान्छ नि, के हुँदै हुँदैन नि, अहिले सम्भव छैन।
केही समय हो कि अहिले चाहिँ गृहमन्त्री सुदनका सवाल होइन, गृहमन्त्रीको लागि सुरुवात के भन्ने मान्छेहरू नि होइन, गृहमन्त्री कस्तो नियुक्ति गर्यो भनेर आलोचना नै भयो। अहिले उहाँको कार्य हेर्दै गर्दा सुदन गुरुङको चाहिँ अब होइन ठिकै मान्छे चाहिँ नियुक्ति गरेछन् क्या भन्ने किसिमको चर्चा भएको छ। के कस्तो लाग्छ यहाँलाई चाहिँ गृहमन्त्री कस्तो हुनुहुन्छ, कस्तो हुनुपर्थ्यो?
होइन, मलाई अरू कुरा मलाई थाहा छैन, मैले त एक्सन मात्र हेर्ने, मैले भेटा पनि छैन, चिना पनि छैन। मैले चाहिँ पब्लिक पोस्टमा हेर्दाखेरि मान्छेको एक्सन एकदम राइट एक्सन छ र भिजिबल कुनै मन्त्री छ भने ऊ मात्रै छ यहाँ
सुरुवातमा त अरू सबै मन्त्री भए, गृहमन्त्री भएन भने मान्छेहरूले भने त स्ट्याटस लेखे विरोध भयो।
हो। होइन, त्यो त तपाईँको पहिल्यैदेखि मिडिया ट्रायलिङ भयो, ऊ नेपाली नागरिक होइन भन्यो, यो भन्यो, के भन्यो, दरेक कुरा भन्यो नि त। तपाईँले एउटा के भन्ने, यो टिबेटियन हो भन्ने कि 10 कुरा गरे नि होइन। अब यो सबै भएको हुनाले उसलाई चाहिँ नि त्यस किसिमको हामीले इमेज बनायौँ। तर जेनजी आन्दोलनपछि कोही मान्छे फिल्डमा उत्रेर पुरा चाहिँ नि मोबिलाइज गरेर अग्र स्थानमा पुग्ने ऊ एक्लै थियो नि, कोही देखा परेको थियो? अहिले तपाईँले मन्त्री हुने यो हुने एक दुईजना छन् त्यहाँ, मन्त्री भएको छैन, एउटा यही मात्रै
मन्त्री हुन चाहेको भए पहिले मन्त्री हुन सक्ने पात्र पनि हो,
हो। हो, प्रधानमन्त्री
हुन चाहेको भए
बन्न चाहेको बालेन त्यतिखेर प्रधानमन्त्री हुन्थ्यो नि,
बालेन हुन सक्थे, सुदन गुरुङ गृहमन्त्री हुन सक्थे नि, सक्दैन थियो पहिला।
सक्थ्यो। कुरा के छ भने त्यो हामीले बनायौँ इमेज जुन बनाइदियौँ त्यही इमेज तपाईँ हामीले प्रतिक्रिया गरेको। तर जे प्रतिक्रिया गरेको आजको दिनमा त प्रशंसा गर्नु भिजुअल कुनै मन्त्री देखा परेछ अहिले बाहिर फिल्डमा हेर्नुहोस् त, अरू मन्त्रीको गर्नै छैन अहिले।
कसरी जानुपर्छ या प्रधानमन्त्री कसरी अगाडि बढ्नुपर्छ या गृहमन्त्री कसरी अगाडि बढ्नुपर्छ, कुन कुन कस्तो कस्तो एक्सन लिने
प्रधानमन्त्रीजीको नेतृत्व हो होइन।
नेतृत्व?
अब सबै मन्त्री दिएपछि आफ्नो आफ्नो काम गर भनेर दिएको हो। अब जिम्मा यी जवाबदेही त प्रधानमन्त्रीप्रति नै हुने हो सबै। अब प्रधानमन्त्री राय सल्लाह नभइकन हुने कुरा पनि भएन, स्ट्यान्ड एलोन काम गर्न पनि अधिकार पनि छैन। यो क्याबिनेट प्रणालीमा अल इन अल प्रधानमन्त्री हो, सबै सहयोगी हो। तर के भने आफ्नो आफ्नो ड्युटी सबैले पुरा गर्नु पर्यो। पहिला धेरै ठुल्ठुलो कुरा ड्युटी के हो भन्दा शान्ति सुरक्षा, हिजोको भ्रष्टाचारको फाइलहरू, अपराधको फाइलहरू जुन हिजोका दलहरू सत्तामा बस्दाखेरि रोकेर लुकाएर राखिरहेको छ त्यो खुल्ने मात्रै हो। अहिले केही वर्ष काम दिएको हो। यो काम चाहिँ के भने प्रशासनलाई कानुनलाई काम गरेर दिएको हो। यो त्यति काम गर्न दिन पनि गाह्रो छ कि हिजो।
अब जस्तो यो सरकार बनेको 14 दिन भयो होइन, यो बिचमा चाहिँ यो सरकारले गर्नै पर्ने काम जस्तो 100वटा त कार्ययोजना ल्याइसकेको छ होइन, त्यसमध्ये पनि के गर्यो भने चाहिँ सुरुवातमा अब एउटा नागरिक प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुन सक्छन्?
कस्तो भने यो सबभन्दा पहिला हाम्रो अर्ग्यानहरू, स्टेट अर्ग्यानहरू काम गर्नु पर्यो। हिजो काम गर्न नदिएको, विभिन्न कब्जा गरेका राजनीतिक कारणदेखि प्रिवेश, अहिले तपाईँ सरकारी जनताको डेलिभरी हुने ठाउँमा काठमाडौँमा, बाहिर मलाई थाहा छैन, काठमाडौँमा फटाफट काम भइरहेछ। किन भइरहेछ? यही क्षमता छैन भने कर्मचारीमा क्षमता रहेछ 24 घन्टामा गरिदिने थिएन। हिजो चाहिँ 24 दिनसम्म नहुने काम आज 24 घन्टामा भयो कसरी? क्षमता नभए हुन्छ?
यही कर्मचारी तन्त्र, यही प्रशासन, यही कानुन, यही न्यायालय, यही संविधानमा रहेर पनि डेलिभरी गर्न सकिँदो रहेछ होइन त?
कानुन संविधान ल हुँदो रहेछ हो। यो यसलाई सस्टेन गर्ने पर्ने कुरा मात्रै हो। अब भोलि
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिठ भने जस्तो हो यो।
अब यसलाई सस्टेन हुन्छ कि हुँदैन, गराउन सक्छ सक्दैन, किनभने एकचोटि सुरु गर्न त गर्छ। हरेक क्रान्तिपछि अलि प्रभावकारिता जहिले पनि देखिएको छ। राजाले लिँदा पनि विदिन फटाफट काम हुन्थ्यो, राजाले लिएको थियो नि एक त शासन, आर्मी चढ्छ अफिस आउँथ्यो कि आर्मीको हेर्दै सेक्युरिटी भन्दै फटाफट काम हुन्थ्यो। गुनासो गरेर कुनै भ्रष्टाचार गरेछ भने सही आयो खडा गरिदिएको थिए भ्रष्टाचारको उजुरी गर्ने एउटा, सब मान्छे भ्रष्टाचारको उजुरी गरेर त्यहाँ जान्थे। हो संविधान अनुकूल भएन, दलहरूले मानेन, दलहरूको विरुद्धमा राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गर्दा राजा फेल भएको। तर उसले पनि के गर्न खोजेको भने सब भ्रष्टाचारै म ठिक पार्छु भनेर हात हालेको नि। अनि मान्छेले यसलाई अर्को भाषाले अहिले के भने अहिले पनि भ्रष्टाचारलाई हात हालेको के यतिखेर।
अब अर्को चाहिँ सबभन्दा मूल कुरा चाहिँ बाहिर चर्चा के हुन्छ भन्दाखेरि बालेन्द्र शाह र रवि लामिछाने बीचको त्यो सम्बन्ध कति प्रगाढ रहन्छ त्यति नै यो सरकारको आयु या यो पार्टीको चाहिँ आयु रहन्छ भन्ने किसिमको छ। के देख्नुहुन्छ उहाँहरू बिचमा चाहिँ कति उहाँहरू नजिक हुनुलाई, कति उहाँहरू बिचको चाहिँ त्यो एउटा समीप्यता कति निकट रहला, के देख्नुहुन्छ उहाँहरूको?
मैले के भने यिनीहरूले सहमति भएको सरकार एउटाले चलाउने, पार्टी अर्कोले चलाउने, त्यो पहिला पनि सहमति हो त्यो।
किनकि यो चाहिँ किन मैले भनेको भन्नुहुन्छ भने अहिले तपाईँले उदाहरण दिनुभयो नि 15 सालदेखिको, 15 सालदेखिको चाहिँ हेर्दै आउने नि यो 79 सालका बिचमा यो यहाँसम्मका हेर्दाखेरि नेता र नेतृत्वका बिचमा सत्ता र शक्तिकै टकरावले गर्दाखेरि विभाजन भएको छ नि त होइन र? त्यो दोहोरिन्छ कि भन्ने आशंका छ नागरिकलाई। भलै 5 वर्ष सरकार बनोस्, स्थिर सरकार बनोस्, विकास र परिवर्तन होस्, नागरिकमा त्यति चान्चुने किसिमको चाहिँ अपेक्षा छैन। हेर्नुहोस् त्यो एआईतिर हेरिन्छ नि तपाईँको क्षणभरमै पुरै कायापलट भएको, अब यही बागमती खोलो हेर्ने भने एकैछिनमा पुरै टक्क सफा भएको, वरिपरि गार्डन बनेको होइन, हरियो पानी भएको, यो अपेक्षा छ नागरिकको होइन। त्यो किसिमको अपेक्षा पुरा गर्नका लागि त यो सरकार स्थिर हुनु पर्यो, त्यही तरिकाले काम गर्नु पर्यो होइन। उनीहरू दुई बिचको चाहिँ मित्रता कति टिक्ला भन्ने प्रश्न छ कि?
यस्तो हुन्छ, मित्रताले लाने होइन। राजनीतिमा के हुन्छ भने पावर ब्यालेन्स त गर्नै पर्छ, पावर ब्यालेन्स त गर्नै पर्छ, समन्वय त हुन्छ नै। तर एउटा के समन्वय अन्डरस्ट्यान्डिङ मैले क्लियर कट छ अहिलेसम्म भने, अहिलेसम्म है राजनीतिमा कसैले कोही भविष्यवेत्ता हुँदैन, त्यसलाई तपाईँले त्यही बेलामा ड्राइभ गर्दै लाने, म्यानुभर गर्ने भन्छ कि त्यो गर्नै पर्छ। त्यो भएन भने जानु होइन, हिजोको गल्ती भएन, हिजोको
अनि हिजोको गल्ती दोहोऱ्याउनु भएन भन्ने हो। नेकपाको त्यो सिट तेरो ठुलो मेरो सानो भन्ने जस्तो खालकोले अब भएन होइन।
होइन। फेरि हिजो तिनीहरूले यसरी सत्ता कब्जा गरौँला, यदि सिट कब्जा गरौँला, सत्तामा गएपछि यो गरौँला भन्ने त त्यसरी आएको होइन, यो त जनताले पठाएको हो के। सङ्गठन छ, यी नेताहरूले यिनीहरूले गरेर आएको भने होइन केही।
जनताले त हिजो
जनताले परिवर्तन गर्नलाई तँलाई के चाहियो भने त्यही दिएर पठाइदिएको हो, ब्रह्मास्त्र दिएर पठाइदिएको। त्यस कारण अहिले तपाईँ जनताले के भन्छ भने डेलिभरी भएन, यही जनताले डेलिभरी भएन, उसको अपेक्षा पुरा भएन भने यो जनताले यसपट्टि अरू दल जस्तो कल्ट अझ भगवान् हो, बा हो, दाइ हो भनेर मान्नेवाला छैन।
भनेको यदि यो राजसभा असफल नहोस् हाम्रो कामना छ, किनकि सफल होस् ताकि नागरिकको त अपेक्षा छ होइन। मैले अहिले भनिहालेँ अपेक्षा त नागरिकको धेरै विशाल छ। असफल भयो या सफल भयो भने त्यसको माना कस्तो हुन्छ र के हुन्छ पछि?
होइन, असफल अहिले यो जुन किसिमको जुन दिएको छ बहुमत, यसले चाहिँ नि असफल भनेको मेकानिजममा काम गर्न नसकेपछि मात्र भइन्छ, भन्नु भएन।
मेकानिजम त यही हो नि फेरि,
होइन, यो चाहिँ सबै अधिकार कानुन बनाउने, माग लगाउने, सबै लगाउने पूर्ण चाहिँ नि एक किसिमको ब्रह्मास्त्र दिएर पठाइदिएको छ कि
भनेको 1% पनि हामीलाई चाहिँ यस कारणले गर्न सकिएन भन्ने छुट चाहिँ छैन अहिले।
अहिले चाहिँ। किनभने त्यो प्यानलबाट अथवा चाहिँ नि त्यो सङ्गठन बनाएर होइन, त्यस किसिमको ग्रुमिङ भएको कार्यकर्ता सांसद होइन कि यो, यिनीहरू एकलै एकलै हो सबै, होइन। अरू जस्तो अरू अरू त पूर्व पश्चिमबाट भीम रावल, पूर्वबाट ओली, त्यस्ता होइन नि यो। त्यस कारण यो त्यसरी ब्रेक हुने होइन। प्रश्न के उठ्यो भने सरकार एउटाले चलाउने सहमति हुनेछ, त्यो चलाउँछ, कति समय चलाउने भनेको छ, त्यो हामीलाई सबै कुरा भन्ने कुरा त भएन। अनि भएन भने अर्कोले चलाउँछ, त्यही भित्र कुन ठुलो कुरा भयो कि पार्टीले सरकार चलाउने हो त हो नि बहुदलीय व्यवस्थामा। त्यस कारण यो मैले अहिले अब यति ठुलो छ कि फुट्यो भने पनि ठुलै हुन्छ क्या फेरि, होइन तपाईँ फुट्यो भने पनि अरूभन्दा ठुलै हुन्छ यो
त्यही त, फुट्यो भने ठुलो हुन्छ, सरकार बनाउने हैसियत राख्छ।
राखिदिन्छ। अब यस कारण यो अहिले फुटाउने कसैले मूर्खता गर्दैन, फुटाउने मूर्खता त फेरि के भने अब गर्नै सक्दैन, आफू बाहिरिन्छ।
अनि फुटाउने मूर्खता त गर्लान् नि कसैले, बाहिरबाट गर्लान्, अरूले गर्लान्,
हेर्नु होला अहिले, किनभने यी सांसदको कुनै पनि हैसियत छैन।
होइन भित्रबाट नगर्लान्, बाहिरबाट भने मैले अन्य पार्टीबाट गर्लान्।
अरू पार्टी कसरी फुट्छ? त्यो अर्को पार्टीमा जान पर्यो, ब्रेक भएर एउटा एकीकरण हुनु पर्यो। त्यो त ब्रेक भएर सांसद मात्र गएर त भएन, र सङ्गठन लिएर जानु पर्यो। तल त छँदै छैन त कोही पनि भन।
अनि त्यो आशाको कुरा गर्नु सर, अलिकति आशा तपाईँलाई थोरै सटी अन्त्य दिन्छु म। आशा चाहिँ, आशा तपाईँले पनि कति आशा गरिसक्नुभयो होला होइन र? तपाईँले त धेरै चुनाव हेर्नुभयो, धेरै सरकार हेर्नुभयो, धेरै मन्त्री हेर्नुभयो, संसद हेर्नुभयो, सबै हेर्नुभयो, आशा तपाईँलाई पनि थियो होला त्यसपछि के हुन्छ कि, त्यसपछि के हुन्छ कि, त्यसपछि के हुन्छ कि भन्ने आशा थियो होला। आशा चाहिँ यो पटक कति गर्नुभएको तपाईँले? साँच्चै आशा चाहिँ
अब त्यो चाहिँ कुडा करकट सब यति जम्मा भयो कि धेरै मैले भविष्यको आशा भन्दा कुडा करकट फाल्यो भने आफै ढल चल्छ भन्ने मेरो मान्यता। सिस्टम मैले अघि भने नि, कर्मचारी पुलिस सब सक्षम छन्,
एउटा जग बस्ने काम हुन्छ,
बस्छ। किन तपाईँ सब ढल जताततै जाम गरेर बसेको तपाईँहरू त्यो फेरि नेतृत्व तपाईँ जीवित छ क्या त्यहाँ, तपाईँले चाहिँ नि कामै गर्न नदिएको हो कि कसैलाई पनि काम गर्न नदिएको। अहिले हेर्नु सबै आफ्नो आफ्नो ठाउँमा काम गरिरहेछन्। कस्तो एउटा माहौल, राजनीति माहौलले कसरी मान्छेलाई कब्जा राखेको, कब्जा भन्छ यसलाई
पुरै कज्याएर राखिएको रहेछ कब्जा गरेर।
होइन। यो एक किसिमको जनताले के भने कब्जाबाट मुक्त गरिदियो। अब काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा अब एउटा कुरा चाहिँ हिजोको ब्याकलगहरू जुन चलिआएको थाती परेको कामहरू त फटाफट हुने भयो, मुद्दा चल्छ, यो हुन्छ। तपाईँ देख्नु भने ठुला ठुला दुई तिहाई ल्याएको एउटाको पूर्व प्रधानमन्त्री थुनामी छन् अथवा हिरासत, अर्को प्रधानमन्त्रीले अब पक्राउ पुर्जी जारी भएपछि अब के भयो?
भनेको यहाँ त कस्तो भन्थ्यो भने कर्मचारीले गर्दा काम गर्न दिएनन् या न्यायालयलाई दोष लाउने, अब प्रशासनलाई सुरक्षा निकायलाई दोष लाउने, यो दोष लगाएर बाहिर उम्किने हाम्रो परिपाटी थियो हिजो थियो होइन।
हो दोष लाउने हो हिजो हो
अब अहिले फेरि त्यही हो नि त संयन्त्र, फेरि
होइन, त्यो दोष किन अब फ्री भयो सबैको जगडी जुन हतकडी थियो नि, त्यो मलाई सुदन गुरुले एकदम राम्रो शब्द भनेको थियो, पुलिसलाई त 34 वर्षदेखि प्रहरीलाई त हतकडी लगाइएको रहेछ। मैले त्यही भने तपाईँ एउटा सुदन गुरुङ गृह मन्त्रालय हेरेको हुनाले उसले आफ्नो मन्त्रालयको बारेमा भन्यो, एकदम सही कुरा भन्यो। तर म यता भन्दैछु कि कर्मचारीलाई हतकडी लगाएको कसले बोलिदिन्छ? अब कर्मचारीलाई 34-35 वर्षसम्म बहुदल आएपछि हतकडी लगाइएको छ कि सबै किसिमको।
पुरै मेन्टली हत्कडी।
तपाईँ यति टर्चर छ, अब भित्रको कथा भनेर हिजोको मात्र कथा गरेर भएन कि अब भविष्य लगायौँ भन्ने मात्रै भयो।
अहिले कर्मचारी प्रशासनहरूले चाहिँ दबाब महसुस गरिरहेका होलान् कि फ्री तपाईँले यस्तो हत्कडी खोलेको?
फ्री जुन पार्टीका कार्यकर्ताहरू डराएका छन्, अरू चाहिँ एकदम फ्री आनन्दले काम गरेका छन्, खुसी साथ जानुहोस् न।
ए
अझै यो सुधारमा जान्छ, किनभने बालेनलाई कुनै दलले गरे होइन, जनले बुढा बाजे बाउ छोरा नातिले भोट हालेको, पहिलाको त बुढाहरूले हाल्यो होला अरे। मैले बुढो वृद्ध भत्ता दिएँ, अपाङ्ग भत्ता दिएँ, मलाई जिन्दगीभरि अब म बाँचुन्जेल मेरो दास बन भने नि त, केही नदिँदा पनि त हाल्यो नि। यो भने के बुझ्नुहोस् भने यो मत पहिलो पटक नेपालमा सबै पक्षले मत हालेर यो सरकार राजसभालाई ल्याएको हो, युवालाई ल्याएको हो र छोरा बालिग छोराहरूलाई छोराछोरीले ल्याएको। अब घर गृहस्थी तिमी चलाऊ, बुढाहरूको काँध, बुढो काँध, खिएको काँधलाई लोड नदेऊ भनेर जनताले पठाएको। भनेपछि अब यसले काम गर्नु पऱ्यो। एक दुई वर्ष काम गर्दै जाँदा हिजोको बागलाग ढलहरू खोलिदिएको, कुडा कडका फ्युज गएको फ्युज वायरहरू फिट गर्दा पनि आफै काम गर्छ। यदि काम गरिदिएको भए नेपाली जनताले परिवर्तन खोज्दैन थियो।
त्यही त होइन, कम्ती 100 दिन भनेको एउटा हनीमुन पिरियड चाहिँ हामीले वेट गर्नुपर्छ।
100 पर्दैन, 2-4 दिनमै देखि, 14 दिनमा देखिसक्यो, जान्नु न। तपाईँलाई के गुनासो ल भन्नु, अहिले अझै काम गर्न त योभन्दा धेरै गुणा प्रभावकारी गर्न सकिन्छ, त्यो हामी बाहिरबाट सल्लाह दिउँला।
भनेको इच्छा शक्ति र चाहनाको कमी रहेछ अहिलेसम्म।
जनताको चाहियो कि जनताको चाहना चाहियो, नेताको कुरामा इच्छा शक्ति भएर नहुने रहेछ नि त। जनता हो,
देश बनाउन त फेरि सबैको भूमिका उत्तिकै निर्वाह गर्नु पर्ला होइन र?
जनताले परिवर्तनको चाहना गरेको, यसपटक ठोस परिवर्तनको चाहना गरेको, त्यो अनुसार म्यान्डेट दिएको हुनाले अब त्यो म्यान्डेटमा केही गरेर कुर्सीमा बसेर यसरी मोनिटर मात्रै गर्नुहोस्, केही गर्नु पर्दैन तपाईँले। मोनिटर किन अब बस्नुभयो तपाईँ आफ्नो आफ्नो काम गर्नुहोस् है।
सिस्टममा बसेपछि
जनताको हुँदैन भने भन्नुहोस् किन हुँदैन, कहाँ नियम मिल्दैन, कहाँ परिवर्तन गर्नुपर्छ म गरिदिन्छु भनेपछि किन काम नगर्ने? त्यो भए अनि धेरै भइसक्यो कि अहिले।
केही हुने आशा छ, भइसकेको छ, धेरै हुने आशा छ।
मैले यसलाई के भने यसलाई सस्टेन गर्ने, दिगो कायम गर्नको लागि मात्रै अब लाग्नुहोस्। जनताले यति गरे भने जनताले चाहिँ चाहिने भन्दा बढी खुसी हुन्छन्।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव भीम उपाध्याय। समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।